हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि।
आजको यो हाम्रो यात्रा नेपालको पूर्वीय क्षेत्र इटहरीसम्मको हो। नेपालको यो क्षेत्र पहिले नै नघुमेको भने पक्कै पनि होइन। पूर्वी भागमा पर्ने प्रदेश 1मा रहेको इटहरी बजारसम्म पुग्नलाई हामीले बीपी राजमार्गलाई रोज्छौँ। 2081 साल असोज 12 गते आएको भीषण बाढी र पहिरोले गर्दा आज यस राजमार्गको रूप र रङ्ग नै परिवर्तन भएको छ।
Traveler Speedo. Exploring the unknown.
सिमु ब्रो, के भन्छौ तिमी? तिम्रो अब तिमी चाहिँ हो नयाँ टुरमा?
फर्स्ट टाइम पऱ्यो होइन।
हाम्रो पानी बन्देर छ होइन? ल, हाम्रो चाहिँ पानी बन्देर छ है। ल हामी bye bye, bye daddy, bye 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 bye. ल, हाम्रो रवाना जस्ट भर्खर स्टार्ट भयो है। हाम्रो राइडरमा हुनुहुन्छ ए सरी अरुण सर, अनि अगाडिमा हुनुहुन्छ विदुर सर, पछाडिमा हुन्छ हाम्रो सिमु ब्रो। बिस्तारै बिस्तारै जान्छौँ, के हुन्छ बाटोमा चाहिँ हामीले अपडेट तपाईँलाई दिनेछौँ है। अब क्याम्पिङको सेटहरूको तपाईँलाई सबै थाहा भयो। बिचमा गएर चाहिँ एउटा सानो कफी सफी टीको ब्रेकहरू चाहिँ हामी लिन्छौँ आफ्नै क्याम्पिङ सेटमा। अब त्यसपछि चाहिँ कसरी जान्छौँ, के गरी जान्छौँ, त्यो चाहिँ तपाईँले भिडियो पुरै हेर्नुपर्ने हुन्छ है। ल स्टे ट्युन। आज टाइम हाम्रो चना आलु चाहिँ हामीले भनिसकेका छौँ है। के भन्छ तिमी, कस्तो भयो अहिलेसम्म?
अहिलेसम्म ठिकै छ, अब सुरुवात हुँदैछ।
खाजा हल्का खाएर अब हामी निस्क्यौँ होइन। अब हाम्रो यात्रा चाहिँ एकैचोटि खानाको लागि हुन्छ।
अलि लेट भयो भने हामी बाटोमै क्याम्पिङ गर्न पनि सक्छौँ।
त्यो पनि छ है हाम्रोमा, त्यो पनि छ।
त्यो पनि छ।
तर सकभर चाहिँ हामी पुग्ने नै भन्ने कोसिस छ, तर भएन भने हामीलाई प्रब्लम छैन, नो प्रब्लम। गाडी यता आयो कता आयो फेरि हाने चाहिँ कसले हर्न?
ए
यिनीहरू यही हो क्या साइकल केटाहरू। त्यो बाटोमा के भयो अरे? ल ठिक छ के, जस्तै म पनि बाइक चलाउँछु, तिमी पनि चलाउँछ होइन। जस्तै म यसरी गएँ भने हर्न हानेपछि त एकछिन कुरा भइहाल्थ्यो त।
तपाईँलाई हर्न हान्नु भएन।
अगाडि भएकोले तिमीलाई हर्न हान्छ पछाडि,
अनि म पछाडिबाट तपाईँलाई हर्न हान्दैछु।
अनि ग्याप लिनु पऱ्यो कि? ग्याप लिनु परेन?
ग्याप त थियो, धेरै ग्याप थियो नि, पछाडिबाट म पिकअपमा आएर।
त्यो होइन कि, त्यो होइन नि त, एकछिन पज त लिनु पऱ्यो नि त। खाल्डो छ, बाटो छ, अब ओभरटेक आएको गाडीलाई पनि त अनि उसले कसरी ओभरटेक गरोस् कि, भोलि तिमीले नै ओभरटेक कसरी गर्छौ, त्यही मात्र भन्नु खोजेँ। त्यो भनेको बाटोमा अगाडि हेर्ने हो, पछाडिकोलाई त एकछिन तिमीले पज गर्नु पऱ्यो भन्न मात्रै खोजे हो।
Fortune teller, deck in her hand. Fool arcana lives off the land.
अहिले चाहिँ हामी ठ्याक्कै खुर्कोट बजार है, अब हामी खानाको तर्फतिर लाग्दैछौँ। ल भान्जु, हामी खुर्कोट बजार होइन त?
अब हामी खुर्कोट बजार आइसकेका छौँ।
ओके, ल हेर्न सक्नुहुन्छ है तपाईँहरू। हामी के कार्कीमै बसेर खाना खाने?
अब हामी उही हाम्रो पुरानो
दोस्तको घर कार्की होटल।
पुरानो कार्की होटेल।
अनि के भन्छौ भान्जो, गाडी चलाउँदा एकदम गाह्रो भयो होला जस्तो।
होइन, अहिलेसम्म त ठिकै छ। अब चाहिँ घुम्ती बाटो आएपछि अलिकति गाह्रो होला। अब झन् यो भिमान छिरेपछि अब सिधा बाटोमा चाहिँ अल्छी लाग्ने हुन्छ होइन, तर अब यसो हामी गफ गर्दै जानुपर्छ नि,
सिधा बाटो हाई हाई गफ गर्दै अब त्यहाँ हाम्रो एउटा छँदैछ प्रोग्राम सानोतिनो, त्यो चाहिँ हामीले एक्जिक्युट चाहिँ गर्छौँ होइन आज।
सानो एउटा खाजा ब्रेक त्यो त गर्नै पऱ्यो नि। अब यसै ढिला उसै ढिला हो हामी
त्यो भएर अब बिचमा गएपछि एकचोटि मामालाई हामी यसबाट अनलाइन गर्नेछौँ, नेट पनि छ होला।
अनलाइन गफ गरेर
मामालाई एकचोटि अनलाइन चाहिँ हाड गर्नै पर्छ, फेरि मामा बिच गयो भने फेरि तनाव छ हामीलाई, छिराउँदैन भन्नु भन्नु हाम्रो
त्यो बेलुका तपाईँले उतै आउनु भन्ने हुन्छ भन्दा त
मलाई गाह्रो हुन्छ, म दिउँसो आउँछु, बेलुका चाहिँ अलिक गाह्रो हुन्छ त्यो आफ्नो निन्द्राको प्रब्लम क्या।
भोलि बिहानको हामी लन्च चाहिँ बिस्तारै घरमा गर्नुपर्छ।
त्यो चाहिँ हुन्छ, त्यो चाहिँ हुन्छ, त्यो चाहिँ हुनसक्छ। सिमु भाम खाने प्रोग्राम भइसकेको छ होइन। सिमु के छ, अलिकति टेस्ट अलिअलि गऱ्यौ?
भेट्छ अब।
अब अहिले चाहिँ हामी ठ्याक्कै गढी आइपुग्यो होइन। अब भान्जाको र मेरो लागि चाहिँ खासै प्रब्लम छैन, तर सिमु नयाँ छ नि त यहाँ। सिमुको लागि फोटो खिच्न र भिडियो खिच्नलाई मात्रै हामी आइरहेछौँ। अब अहिलेसम्मको तिमीलाई के भएको छ राइड? गाह्रो भएको छैन नि? अब जति तिमी चिल गर्छौ त्यति गाह्रो हुँदैन होइन। मलाई गाह्रो भयो भने चाहिँ फेरि तिमीलाई गाह्रो हुन्छ है भाइ।
Lorcana lives on the land. The gravity of you, the gravity of you. Tides will rise, tides will.
भान्जा हामी भिमान आइपुग्यो होइन त?
भिमान आइपुग्यो 5:20मा हामी भिमान आइपुग्यो।
बर्दिवासको बाटो नगइकन हामी भिमान हुँदै जान्छौँ, त्यो चाहिँ हाम्रो लागि एकदम नजिक बाटो चाहिँ त्यही हो। हुँदै ल ल दाजु, हेलो हेलो, यस्तो नि हुन्छ है, हेर्नु हेर्नु तपाईँले। ल हेर्नुहोस् है, ल गाईघाट चत्रा
धरान अझै 176, अब अझै अलग
धुवा निक्लिने टाइम बल्ल आउँदैछ।
200 किलोमिटर छ।
अब तराईको अलिअलि भाइब्स आउँदा आउँदै यो बाटो स्ट्रेट चाहिँ स्ट्रेट भयो, तर गाह्रो चाहिँ गाह्रै छ है फेरि, यति सजिलो छैन यो। अब गाईबाट 110 होला। गीत पनि त्यस्तै बजिरहेको छ हाम्रो होइन।
हाँसिराखे है म भन्दा नि तिमी धेरै धेरै बाँचे बलिलै आमा हो हाँसी बासे है।
त्यो कस्न लाग्यो नकसी गइदिएछ क्या अघि त भाइले।
ए 22को पाना छ त हामीसँग, 22को छ कि छैन त्यसले हुन्छ पाएन। हजुरको ठुलो चाहियो सेम, हजुरको र हाम्रो एउटै भयो, हाम्रोमा यही भयो दाजु।
यो ट्राई गर्नुपर्छ कि
अरू त कस्या छ, यही एउटा हो, केही फरक पर्दैन होला।
हो के
एउटा मात्रै भए त फरक पर्दैन, एउटा मात्रै भए चाहिँ फरक पर्दैन।
फरक त पर्दैन, फरक पर्दैन।
एउटा मात्रै हो।
ए त्यसो भए केही फरक पर्दैन, ढुक्क जानु।
जाऊँ, ऊ बाटोमा कतै देखेको ठाउँमा रोकेर।
भेटिहाल्यो यतिले के फरक
भेट्नुहुन्छ तपाईँले।
यो दुईवटा त रहेछ नि, भएन के गर्ने नि,
पर्छ।
ल ल नमस्ते, धन्यवाद।
गिफ्ट जमाइहाल्छ।
एउटा हाम्रो सानो हेल्प यस्तै हो। अहिले चाहिँ हामी ठ्याक्कै अब कटहरी बजार, अब हामी कटहरी बजार ठ्याक्कै ठ्याक्कै आइपुग्न आँट्यौँ। यहाँबाट हामी राइट लागेर चाहिँ कटहरी बजारबाट हामी क्रस भएर धरानको बाटोलाई पक्रियौँ है त। ल अब हाम्रो चाहिँ टी एन्ड कफीको थोरै सानो ब्रेक भइसकेको छ है। अहिले चाहिँ हामी कटहरीबाट थोरै जस्ट मात्रै माथि हो यो होइन। अब यहाँको भ्यू हेर्न सक्नुहुन्छ है तपाईँले। अब हामी कफी होइन, उसलाई समात्ने चाहिँ केले भन्ने भयो।
त्यही
हुँदैन अरे भाइको जुस खोइ। ला ठिक छ, पछि। अहिले चाहिँ हाम्रो राति भइसकेको छ होइन, कम्तीमा पनि 7:30। अब हामी यहाँबाट गाईघाट पुग्नलाई 40-45 किलोमिटर जस्तै बाँकी होला। गाईघाट चोक पुग्नुहुनेछ है। अब लाइटले त्यस्तै झुस बनाइरह होला, अलिकति त्यस्तै छ हाम्रो। ल अब हामी कोशी ब्रिज, हामी अलिकति साइड ल्याएर एउटा फोटो हानिदिन्छौँ यो बच्चाहरूको। रोक्नु दिन्छ नि यहाँ? ल ओके। भाइब्रेसन ट्रक गएको देखेन मैले भन्दा उसले सेन्स गरेछ। ल उसलाई भाइब्रेसन फिल गरेँ, त्यसले त होला नि, त्यत्रो लोड छ नि। टाइटन सबल तिमी आनन्द है आनन्द। कुन ठाउँ छौ रे सिमु तिमी?
कोशी ब्रिज।
कोशी ब्रिजमा हो? ल रमाइलो भइरहेछ।
यस।
दामी यार, कस्तो दामी आएको। 17ले त खिच्दैन भिडियो। त दामी भयो।
बस बस भित्रै बस।
मक्खन ठाउँ। अब दाइ प्रायः उता पारी बस्नुहुन्छ है। अहिले हामी त्यहाँ कहाँ बस्छ, यहीँ हो लास्ट
अब हामी सिधै स्टप भनेको हाम्रो इटरी गौशालामा गएर
ल्यान्डिङ पोइन्ट।
क्रमश आजको यात्रालाई क्रमश गर्नेछौँ।
केही खान्छौँ होला अहिले एकछिनमा। अब उतै गएर हाम्रो सबै कुराहरू हुन्छ त।
पोहोरको मासु होला,
पोहोरको मासु भनेको पोहोरको मासु भनेर तपाईँले बुझिहाल्नुभयो। त्यही पनि पोहोरको मासु खायो भने भइगयो नि त। के हो भनेर बुझ्नको लागि चाहिँ तपाईँले कमेन्ट चाहिँ गर्नुपर्छ हुन्छ है। पछाडि